बैंकिङ चुनौती बढ्दो। जेनजी आन्दोलनले बैंकिङ चुनौती बढ्दो। जेनजी आन्दोलनबाट बैंकिङ चुनौती बढ्दो छ। बैंकिङ क्षेत्रले विगत 72को भूकम्प, कोभिड-19 र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय आर्थिक मन्दीको चपेटामा पर्दादेखि नै विभिन्न चुनौतीहरूको सामना गर्दै आएको छ। तर जेनेरेसन जेडको उदयले पनि यी चुनौतीलाई नयाँ रूप दिएको छ। जेनजी पुस्ताले त्यो हो जसले इन्टरनेट र सामाजिक सञ्जालमा ठूलो समय बिताउने गर्छ, जसबाट बैंकिङ सेवाहरूको माग र अपेक्षामा आमूल परिवर्तन ल्याएको छ। नयाँ पुस्ताको माग र परिवर्तनलाई आत्मसात गर्दै नेपालको बैंकिङ क्षेत्रले संस्थागत संरचनामा आमूल परिवर्तन गर्नुपर्ने देखाएको छ। नयाँ प्रविधिमा लगानी गर्नु, सिस्टम अपग्रेड गर्नु र साइबर सुरक्षामा ध्यान दिनुपर्ने हुन्छ, जुन अत्यन्तै खर्चिलो र जटिल हो। जेनजी माग र अर्थतन्त्रको संरचना अनुसार समावेशिता, स्पष्टता र पारदर्शिताको नीति बैंकिङ क्षेत्रले अवलम्बन गर्नुपर्ने हुन्छ। बैंकिङ क्षेत्रको पछिल्लो अवस्था। आर्थिक क्षेत्र गतिशील नहुँदा बैंक तथा वित्तीय संस्थाको ऋण असुली प्रभावित बनेका कारण हालका दिनमा वित्तीय विवरणको अवस्था समेत खस्किएको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्मको नेपाल राष्ट्र बैंकद्वारा प्रकाशित तथ्याङ्क अनुसार कुल कर्जामा निष्क्रिय कर्जाको अनुपात 4.62% कायम भएको छ भने पछिल्लो समयमा खराब कर्जा 5.6% भन्दा बढी रहेको देखिन्छ। जेनजी आन्दोलन र प्राकृतिक विपत्तिका कारण ऋण असुली थप प्रभावित भएको छ। खराब कर्जा बढ्दा एकातर्फ बैंकको आम्दानी र नगद प्रवाहमा समेत असर परेको छ भने अर्कोतर्फ कर्जा नोक्सानीको व्यवस्था बढ्न जाँदा पुँजी कोषमा समेत दबाब बढेको छ। राजनीतिक अन्यलले निजी व्यवसायहरूको मनोबल बढ्न नसकेका कारण कर्जा लगानी हुन सकेको छैन। बैंकहरूमा दिनौँ थुप्रिएर तरलता थुप्रिएको छ। हाल करिब 75 खर्ब निक्षेप छ भने कर्जा प्रवाह करिब 56 खर्ब 40 अर्ब रहेको छ। करिब 7 खर्बभन्दा बढी लगानी योग्य रकम बैंकिङ प्रणालीमा थुप्रिएको छ। 72को भूकम्पपछि कालो सूचीमा पर्नेहरूको सङ्ख्या क्रमशः बढ्दै गई हाल 1,40,000 भन्दा बढी पुगेको छ, जसले गर्दा कर्जा लगानी समेत प्रभावित हुन पुगेको छ। पछिल्लो समय चेक बाउन्सको घटना बढिरहेको हुँदा कालो सूचीमा पर्नेको सङ्ख्या ह्वात्तै बढेको देखिन्छ। कर्जा निक्षेप अनुपात 90% छ भने 6 वाणिज्य बैंकहरूले 80% कटाएको अवस्था छ। जति कर्जा निक्षेप अनुपातमा वृद्धि हुन्छ त्यति नै बैंकको वित्त व्यवस्थापनमा दबाव पर्छ र बैंक तथा वित्तीय संस्थामा ब्याजदर घट्ने क्रम जारी हुँदा पनि लगानीमा सुधार हुन सकेको छैन। पछिल्लो समय सरकारले ठेक्का सम्झौता तोड्दा बैंकहरूले सरकारलाई भुक्तानी दिनुपर्ने रकम नबढ्ने तथा ठेकदारबाट उक्त रकम तत्काल भुक्तानी नआउने हुँदा खराब कर्जा अझै बढ्ने देखिन्छ। बैंकिङ क्षेत्रका चुनौतीहरू। कोभिड र जेनजी आन्दोलन लगायतको असर बैंकिङ क्षेत्रमा परेसँगै चुनौतीहरू क्रमशः बढिरहेको छ। आधुनिक प्रविधिको प्रयोगसँगै अन्तर्निहित चुनौतीहरू पनि बढिरहेको सन्दर्भमा चुनौतीलाई अवसरका रूपमा प्रयोग गर्न सकेमा बैंकिङ क्षेत्रको विकासको अलावा अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने देखिन्छ। हाल देखिएका चुनौतीहरूमा अधिक तरलता, कर्जाको भाका नाग्ने क्रम बढ्दो, कालो सूचीमा पर्नेको सङ्ख्या अधिक र भौतिक पलायन, डिजिटल रूपान्तरणको दबाव, मर्जर पछिको प्रणालीगत जोखिम, लगानी खुम्चिएको दिगो बैंकिङ र संस्थाको सुशासनको अभाव, सुपरिवेशन र निरीक्षणमा कमजोर प्रदर्शन, कमजोर आन्तरिक नियन्त्रण र पारदर्शिता समावेशिताको अभाव र निर्देशित कर्जा सदुपयोगिताको अभाव र कमजोर कर्जा हरितीकरण र वित्तीय साक्षरता र वित्तीय पहुँच र समावेशिता अपेक्षित सुधार नहुनु र साइबर अपराधमा वृद्धि, चेक अनादरको घटना बढ्दो र संरचनागत जोखिम र सहर केन्द्रित अर्थतन्त्र लगायतका रहेका छन्। एकातर्फ डिजिटल रूपान्तरणको माग र दबाव छ भने अर्कोतर्फ फिनटेक र कम्पनीहरूसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। बैंकिङको जटिल प्रक्रिया र धेरै कागजात र धेरै समय लाग्ने कामहरूले युवाहरूलाई आकर्षित गर्न सकेको छैन। जेनेरेसन जेड सामाजिक सञ्जालमा सक्रिय रहेर कुनै पनि संस्थाको गलत कामको विरोध गर्न तत्पर रहेकोले उनीहरूले बैंकहरूको पारदर्शिता, नैतिकता र समाजमा दायित्वमा धेरै ध्यान दिने हुँदा यसतर्फ सम्बन्धित निकाय बेलैमा चनाखो हुनुपर्ने देखिन्छ। उनी बैंकहरूले आफ्नो लेनदेन, ब्याजदर र सेवा शुल्कमा पारदर्शी हुनुपर्ने हुन्छ। कुनै गलत व्यवहार र घोटाला भएमा सामाजिक सञ्जालमा ठूलो विरोध र आलोचना हुन सक्छ, जसले बैंकको प्रतिष्ठामा धक्का लाग्न सक्छ र बैंकहरूले नयाँ पुस्ताको माग अनुरूप कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगद्वारा ग्राहकको आवश्यकता अनुसारको सेवा दिन सक्ने क्षमताको विकास गर्न ढिलो भइसकेको छ। संरचनागत परिवर्तनमा बैंकिङ सक्रियता। जेनजीको उदयले नेपालको बैंकिङ क्षेत्रमा केही संरचनागत परिवर्तन गरेको छ। यसतर्फ बैंकिङ क्षेत्रले थप सक्रियता देखाएको छ। यो परिवर्तन केवल सेवाको वितरणमा मात्र नभई बैंकहरूको आन्तरिक संरचना र दीर्घकालीन रणनीतिमा पनि समावेश गर्नुपर्ने हुन्छ। बैंकहरूले अब शाखा स्थापनामा जोड दिनुभन्दा मोबाइल बैंकिङ एप र ई बैंकिङमा जोड दिएको देखिन्छ। शाखाहरू केवल जटिल लेनदेन र जस्तै ऋण प्रवाह आदिमा सीमित रहने अवस्थाले विकास भइरहेको छ। बैंकभित्र साइबर सुरक्षाको टिम र डिजिटल बैंकिङ विभागको स्थापना भएको छ। मानव शक्ति र ज्ञानको संरचनामा परिवर्तन भइरहेको छ। अहिले बैंकहरूले सफ्टवेयर डेभलपर र डेटा वैज्ञानिक र साइबर सुरक्षा विशेषज्ञ र डिजिटल मार्केटिङ एक्सपर्ट जस्ता पदहरू सिर्जना गरिरहेको देखिन्छ। पुराना कर्मचारीहरूलाई डिजिटल उपकरण र नयाँ तरिकाहरूका बारेमा प्रशिक्षण दिन थालिएको छ। उत्पादन र सेवाको संरचनामा जोड दिँदै साना साना वस्तु जस्तै भ्रमण कर्जा, शैक्षिक कर्जा र स्टार्टअप कर्जा, मोबाइल कर्जा लगायतको अवधारणा अघि बढाउँदै ऋण स्वीकृति गर्ने प्रक्रियामा सरलीकृत गर्दै लगिएको देखिन्छ। सबै सेवा एकै ठाउँबाट दिने वान डोर पोलिसीको समेत विकास गर्दै लगिएको पाइन्छ। बैंकहरूले फिनटेक कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुभन्दा उनीहरूसँग साझेदारी गर्दै सूचना प्रविधिको विकासमा जोड दिएको पाइन्छ। बैंकहरूको सञ्चालन संरचनालाई नियमित गर्न नेपाल राष्ट्र बैंकले साइबर सुरक्षा, डिजिटल बैंकिङ र ग्राहक डेटा सुरक्षा सम्बन्धी निर्देशनहरू बेला बेलामा जारी गरिरहेको देखिन्छ, जसबाट जोखिम व्यवस्थापन र नियामक संरचनामा परिवर्तन भइरहेको छ। जेनजी आन्दोलनले नेपाली बैंकहरूको संरचना, कर्मचारी, उत्पादन, वस्तु तथा सेवा र साझेदारी लगायत कुरामा पुनः परिभाषित गर्न जोड दिएको छ, जसले बैंकिङ भविष्यलाई उज्जवल बनाउँदै बजार विस्तारमा समेत अग्रणी रहन सक्ने बाटो खुल्ला गरेको छ। नेपालको बैंकिङ संरचना हेर्दा हाल क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्थाले करिब एकै प्रकृतिको कार्य गरिरहेकोले यस सम्बन्धी संरचनागत भूमिकामा परिवर्तन अपरिहार्य देखिन्छ। मुलुकको आर्थिक विकासको अभिन्न अङ्ग पर्यटन उद्योग, कृषि, जलस्रोत, विप्रेषण आय आदिलाई समेट्ने गरी बैंकिङ संरचनाको निर्माण गर्नुपर्ने देखिन्छ। त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीलाई समेत स्वायत्त बनाउने र ग्रामीण क्षेत्र केन्द्रित बैंकिङ अवधारणाको विकास हुने गरी संरचना निर्माण गर्ने, सङ्घीय संरचना अनुरूप व्यवसाय र सामाजिक लाभलाई ध्यान दिँदै बैंकिङ संरचनागत परिवर्तन आजको आवश्यकता हो भन्ने कुरालाई सम्बद्ध निकायले बेलैमा बुझ्न जरुरी छ। आगामी बाटो। नेपालको बैंकिङ प्रणाली हाल कठिन अवस्थामा रहे पनि अन्य देशको बैंकिङ प्रणालीभन्दा गतिशील र विभिन्न क्षेत्रमा छिटो विकासको क्रममा रहेकोले हालका चुनौतीहरूलाई अवसरको रूपमा रूपान्तरण गर्न नीतिगत, संरचनागत र कार्यगत सुधार अपरिहार्य देखिन्छ। दिगो बैंकिङका लागि र हालका चुनौतीहरूको सामना गर्न निम्न कार्यमा बैंकिङ क्षेत्रको ध्यान जानु अपरिहार्य छ। प्रविधिको भरपूर प्रयोग, नयाँ जेनेरेसन सुहाउँदो वस्तुको उत्पादन र प्रयोग र सेवामा आमूल परिवर्तन गर्न आवश्यक छ। कृत्रिम बुद्धिमत्ताको प्रयोग, हरित ऋणको विस्तार गर्नुपर्छ, जसले सौर्य ऊर्जा, जलविद्युत, विद्युतीय सवारी जस्ता परियोजनाका लागि सस्तो ऋणको व्यवस्था गर्न सकिन्छ। पर्यावरणीय जोखिमलाई मूल्याङ्कन गरी ऋण प्रवाह गर्ने, डिजिटल लेनदेनलाई प्रोत्साहन गर्दै कागज रहित अनलाइन सेवाको विकास र विस्तारमा जोड दिनुपर्ने हुन्छ। वित्तीय समावेशिता अवलम्बन गर्दै बैंकिङ सेवाहरूलाई स्थानीय भाषा संस्कृति अनुसार सहज बनाउनु पर्दछ। सामुदायिक क्षेत्रसँगको सहकार्य बढाउनुपर्छ र सबै क्षेत्रसँग रणनीतिक सहकार्य गर्नुपर्ने हुन्छ। नवीनतम प्रविधिको प्रयोगद्वारा नयाँ पुस्ताका लागि आकर्षक कार्य वातावरणको विकास गर्दै सबै कर्मचारीलाई हरित बैंकिङ, सामाजिक दायित्व र डिजिटल साक्षरतामा प्रशिक्षण दिने, उद्योग र व्यावसायिक क्षेत्रमा उद्यमशीलताको विकास गर्न तालिम दिनुपर्ने हुन्छ। व्यवसाय र किसानमा सिप र क्षमताको विकास गरी जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचनामा बैंकिङ क्षेत्रले सहयोग पुर्याउन जरुरी छ। यी सुधारले बैंकिङ क्षेत्रको शाखा वृद्धिमा मद्दत पुर्याउनेछ। सुशासन र प्रशासनिक कार्यक्षमताको विकास गर्ने, लगानी मैत्री वातावरण निर्माण गर्ने र निजी क्षेत्रको मनोबल उच्च राख्ने कार्यमा यस क्षेत्र अहोरात्र खटिनुपर्ने देखिन्छ। कर्जा नोक्सानी व्यवस्था कम गर्ने, कालो सूची र चेक बाउन्स सम्बन्धी नीतिमा परिमार्जन गर्न जरुरी देखिन्छ। सम्पत्ति शुद्धिकरण रोक्न नेपाल कमजोर रहेको कारणले ग्रे लिस्टबाट हट्न सकेको छैन। तसर्थ त्यसमा बैंकिङ क्षेत्र थप चनाखो हुनुपर्ने देखिन्छ। त्यस्तै हाँसेर सेवा दिने प्रविधिको विकास अझै हुन नसकेकोले त्यसको कार्यान्वयन गर्न छिटो, छरितो र सेवा सहयोगी सेवातर्फ ध्यान केन्द्रित गर्न जरुरी छ। बैंकिङ क्षेत्रको आगामी बाटो स्मार्टफोनद्वारा गर्न सकिने डिजिटल कारोबार, एआईको प्रयोगमा जोड, वित्तीय साक्षरता र समावेशिता उच्चतम बिन्दुमा पुग्नुपर्ने हुन्छ। वातावरण र हरितीकरण, ऋणको विस्तार, कागजरहित कार्यालयको विकास र सुरक्षा, पारदर्शिता, सुशासन हुनुपर्दछ। आगामी दिनमा बैंकिङ क्षेत्र थप सबल बन्न देशको आर्थिक वृद्धि हुनुपर्ने, मर्जर र एकीकरण व्यवस्थित हुनुपर्ने देखिन्छ। जोखिमयुक्त क्षेत्रमा लगानी रोक्नुपर्ने देखिन्छ। कर्जा जोखिम व्यवस्थापन भरपर्दो हुनुपर्ने हुन्छ। व्यावसायिक वातावरण नरहेसम्म कर्जा पुनर्संरचनालाई जोड दिनुपर्ने हुन्छ। कर्जा असुलीका लागि विशेष कार्यटोली गठन गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गर्ने, कर्जा नीतिमा पुनरावलोकन गर्ने लगायतका कार्य गर्नु जरुरी छ। अबको बैंक केवल पैसा जम्मा गर्ने र ऋण दिने संस्था मात्र होइन, बरु एक विश्वसनीय वित्तीय साथी हो जसले वित्तीय लक्ष्य प्राप्त गर्छ र व्यावसायिक विकास र देशको अर्थतन्त्रमा अतुलनीय सहयोग गर्नेछ। अब यो त थियो अहिलेको तरलता, यो चाहिँ जेनजी आन्दोलनले बैंकिङ क्षेत्रमा निम्ति आएको बढ्दो चुनौती।